मण्डली परिवार सबैजनालाई जय मसीह।
जय मसीह।
आशा गर्छु हामीहरू सबैजना आरामै नै छौँ। फेरि पनि आजको यो समय हामी हाम्रो जीवित येशूको आराधना गर्नलाई आएका छौँ अनि आउनुहोस् हामी उनै हाम्रो येशूलाई महिमा दिनेछौँ। यो समय म भजन सङ्ग्रह 18 त्यसको 1 र 2 पद यहाँ पढ्न गइराखेको छु। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। आमेन। परमप्रभु जो हाम्रो शक्ति हुनुहुन्छ, जो हाम्रो ढाल, हाम्रो चट्टान, जसमा हामी शरण लिन्छौँ, अनि उहाँ मात्रै हाम्रो एकमात्र शरण स्थान हुनुहुन्छ, जसले हामीलाई सुरक्षा दिनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ अनि जसले हामीलाई डोर्याउनुहुन्छ। उहाँ हाम्रो शक्तिशाली उद्धारक हुनुहुन्छ। अनि आउनुहोस् मण्डली, हामी यो समय उनी हाम्रो जीवनको स्वामी, उनी हाम्रो जीवनको किल्लालाई हामी धन्यवाद चढाउनेछौँ। आउनुहोस् हामी त्यो कोरस गाउनेछौँ, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र।
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
येशू येशू मेरो जीवनको राजा,
येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि।
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै,
ताली बजाउँदै,
ताली बजाउँदै,
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै येशू तपाईँ मेरो जीवनको स्वामी हुनुहुन्छ। साँच्चै नै येशू तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ। तपाईँ मेरो प्रभु, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो किल्ला, तपाईँ मेरो गढ, तपाईँ मेरो शक्तिशाली उद्धारक, तपाईँ जसमा म शरण लिँदछु। ओ प्रभु, तपाईँ बाहेक मेरो अरू कुनै पनि शरण स्थान छैन। तपाईँ बाहेक मेरो अरू कुनै पनि लुक्ने ठाउँ छैन। तपाईँ बाहेक मेरो अरू कुनै पनि भरोसा राख्ने ठाउँ छैन। तपाईँ मात्र, तपाईँ मात्र, तपाईँ मात्र मेरो प्रभु, तपाईँ मात्र मेरो परमेश्वर, तपाईँ मात्र मेरो सर्वोच्चको छत्र छाया हुनुहुन्छ। ओ प्रभु, तपाईँ मात्र, तपाईँ मात्र, तपाईँ मात्र मेरो जीवनको किल्ला हुनुहुन्छ। अरू कुनै पनि कुरामा, अरू कुनै पनि स्थानमा म सुरक्षित छुइनँ, तर तपाईँ मेरो सर्वोच्चको छत्र छाया मुनि म सुरक्षित छु। तपाईँ मेरो राजाको उपस्थितिमा म सुरक्षित छु। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आनन्दको भरपुरी छ। तपाईँले हामीलाई जीवनको मार्ग देखाउनुहुन्छ। तपाईँ हाम्रो असल गोठालो, हाम्रो असल मित्र हुनुहुन्छ। तपाईँ जसले हामीलाई डोर्याउनुहुन्छ, तपाईँ जसले हामीलाई सिकाउनुहुन्छ, तपाईँ जसले हामीलाई सुरक्षित राख्नुहुन्छ। तपाईँ प्रभुलाई सबै महिमा, तपाईँ प्रभुलाई सबै प्रशंसा। साँच्चै नै तपाईँको अनुग्रहको सिंहासन अघि आइकन हामी तपाईँको नाउँको स्तुति गर्दछौँ, तपाईँको नाउँको बढाइ गर्दछौँ, तपाईँको नाउँको हामी जय जयकार गाउँदछौँ, कारण तपाईँ हाम्रो जीवनको राजा हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, अनि तपाईँ हुने हाम्रो येशू, तपाईँ हुने हाम्रो प्रभुलाई हामी महिमा दिँदछौँ। हाम्रो हृदयको भक्ति, हाम्रो हृदयको आराधना हामी तपाईँलाई चढाउँदछौँ। हाम्रा स्वरहरूलाई हामी उचाल्छौँ, हाम्रा हातहरूलाई हामी उचाल्छौँ, अनि प्रभु तपाईँको नाउँको बढाइ हामी गर्दछौँ, तपाईँको नाउँको प्रशंसा हामी गर्दछौँ, तपाईँको नाउँलाई हामी अल्ग्याउँदछौँ अनि उच्च पार्दछौँ। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। तपाईँ हाम्रो प्रभु हुनुभएको निम्ति, तपाईँ हाम्रो किल्ला हुनुभएको निम्ति, ओ प्रभु तपाईँ हाम्रो शरणस्थान हुनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। Hallelujah, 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 hallelujah. साँच्चै नै परमप्रभु हाम्रो शक्ति हुनुहुन्छ, परमप्रभु हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला, हाम्रो उद्धारक उहाँ हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ जसमा हामी शरण लिँदछौँ। उहाँ हाम्रो ढाल हुनुहुन्छ, हाम्रो शक्तिशाली उद्धारक हुनुहुन्छ, अनि उहाँ हाम्रो गढ हुनुहुन्छ। अनि हामी उहाँलाई प्रेम गर्दछौँ, हामी उहाँलाई प्रेम गर्दछौँ, कारण उहाँ हाम्रो सर्वे सर्वा हुनुहुन्छ। उहाँ मात्र, येशू मात्र हाम्रो सर्वे सर्वा हुनुहुन्छ। आउनुहोस्, अझै उहाँलाई हामी हाम्रो हृदयको आराधना चढाउनेछौँ। हामी उहाँलाई भन्नेछौँ, तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता, तपाईँ जसलाई म पुकार्छु, तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा मेरो।
तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता, तपाईँ जसलाई म पुकार्छु, तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा मेरो।
तपाईँ मेरो बल प्रभु,
तपाईँ मेरो बल प्रभु, तपाईँ मेरो सहायता, तपाईँ जसलाई म पुकार्छु, तपाईँ मेरो ढाल प्रभु, मेरो जीवन अर्पण छु, कारण तपाईँ सर्वेसर्वा मेरो।
हालेलुया। साँच्चै नै प्रभु तपाईँ हाम्रो सर्वेसर्वा हुनुहुन्छ। तपाईँ निश्चय नै हाम्रो बल हुनुहुन्छ प्रभु। तपाईँ निश्चय नै हाम्रो सामर्थ्य हुनुहुन्छ। तपाईँ निश्चय नै हाम्रो एकमात्र शरणस्थान हुनुहुन्छ, जसकहाँ हामी सुरक्षित छौँ। अनि साँच्चै नै प्रभु यो समय हामीले चढाएका सबै स्तुति अनि प्रशंसामा तपाईँ विराजमान हुनुहोस्। हामीले चढाएका सबै आराधनामा प्रभु तपाईँ विराजमान हुनुहोस्। लिनुहोस् प्रभु हामीले चढाएका सबै स्तुति। हालेलुया, हालेलुया। सबै बिन्ती अनि प्रार्थना माग्दछौँ प्रभु येशु ख्रीष्टको नाउँमा, आमेन।
हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुडाउँछ, केले पो छुडाउँछ।
जय मसीह सबैजनालाई। फेरि पनि यहाँहरू सबैलाई आजको आराधना सेवामा स्वागत गर्दछौँ। हालको यस विषम परिस्थितिमा पनि उदारताका साथ आफ्नो हृदय तथा मुठी खोल्नुहुने तपाईँ परमेश्वरका जनहरूप्रति नेइम जोरपाटी चर्च आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। मण्डलीको नियमित खर्चहरू जस्तै घर भाडा, बत्ती, पानी, टेलिफोन इत्यादिहरूको पूर्तिको लागि तपाईँ हामीले मण्डलीमा दिने दशांश तथा स्वेच्छा भेटी बाहेक मण्डलीको अरू कुनै पनि आर्थिक स्रोतहरू छैन। त्यसैले हरेक शनिबार आआफ्नो घर घरमा हुने आराधना सङ्गतिमा भेटी तथा दशांशहरू सङ्कलन गर्नुहुन साथै उठाइएका भेटी तथा दशांशहरू मण्डली अफिसमा उपलब्ध गराइदिनुहुन अनुरोध गर्दछौँ। आउनुहोस्, हामीहरूले उठाइएका भेटी र दशांशहरूको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो विशेष विश्राम दिनको लागि। तपाईँ परमेश्वरले हामीलाई सबै अवस्था र परिस्थितिहरूमा तपाईँले हामीलाई आफ्नो अनुग्रहमा तपाईँले बचाउँदै जोगाउँदै तपाईँले ल्याउनु भएको छ। तपाईँको त्यो महानताको लागि, तपाईँको त्यो महान प्रेमको लागि हामी धन्यवाद चढाउँदछौँ। विशेष गरिकन हामी तपाईँको चरणमा आइकन हामीले उठाएका भेटी दशांशहरू, स्वेच्छा भेटीहरू जति पनि हामीले तपाईँको भण्डारमा तपाईँ परमेश्वरको महिमाको लागि हामीले उठाएका छौँ अनि त्यो सङ्कलित भेटीहरूमा, दशांशहरूमा, स्वेच्छा भेटीहरूमा प्रभु तपाईँको स्वर्गीय आशिष तपाईँले खन्याउनुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले यो विषम परिस्थितिमा पनि तपाईँको वचनले भने जस्तै नै प्रभु तपाईँले तपाईँको छोराछोरीहरू जसले तपाईँतिर आफ्नो नजर लगाउँदछ, तपाईँमा भरोसा गर्दछ, जस्तो सुकै अवस्था र परिस्थितिहरूमा पनि तपाईँ परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न अनि लाज अनि शर्ममा पार्नुहुन्न। अनि त्यसै गरी आजसम्म तपाईँ परमेश्वरले हामी सम्पूर्ण तपाईँले तपाईँका छोराछोरीहरूलाई तपाईँको अनुग्रहमा सुरक्षा साथ तपाईँले राख्नुभएको छ। हाम्रो सबै घटी कमी अभाव खाँचोहरूमा तपाईँले पुरा गर्नुभएको छ, जुटाउनु भएको छ, आशिष दिनुभएको छ। तपाईँले जुटाउनु भएको त्यो आय स्रोतहरूबाट प्रभु तपाईँलाई हामीले जति पनि तपाईँको नाउँमा तपाईँको महिमाको लागि छुट्याएका छौँ, हामी प्रार्थना गर्छौँ एक एक तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्। एक एकजनाको पेसा व्यवसायमा प्रभु वस्तुभावमा प्रभु खेतीपातीहरूमा अनि जागिरमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र अझै पनि आउँदो दिनहरूमा प्रभु तपाईँको महिमाको लागि हामीले धेरैभन्दा धेरै तपाईँ प्रभुको निम्ति छुटाउन सकेका हुन् भनिकन हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
सबैलाई जय मसीह। जो जति अनलाइनमा हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत भन्दछु। म पास्टर मङ्गलमान महर्जन, क्वाइन्डे पाटन चर्चमा पास्टर काम गर्छु। आज हामीहरू तपाईँहरूको माझमा हामी सबै नै मिलेर भनौँ, यो यूहन्ना रचित सुसमाचार 1 अध्यायको हामी 1 देखि 5 पदसम्म पढ्छौँ। म पढ्छु अनि त्यसपछि 14 पद पनि यसलाई मिलाएर हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म एकचोटि पढ्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 14 पद पनि पढ्छु। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। यो खण्डमा हामीले बुझ्दाखेरि यूहन्ना रचित सुसमाचार लेख्ने यूहन्नाले, प्रेरित यूहन्नाले के भनिराखेको छ भन्दा येशु ख्रीष्ट नै हामीको जीवन र हाम्रो जीवनको ज्योति हुनुहुन्छ। अब तिनतै अरू सुसमाचारसँग तुलना गर्ने हो भनेदेखि हामी पाउँछौँ अरू अरू सबैले नै येशु ख्रीष्टको जन्मदेखि लिएर मृत्युसम्मको जीवन कहानी भनौँ हैन, बायोग्राफी जस्तै नै लेखेको कुराहरू हामी पाउँछौँ भने यूहन्नाले मात्रै अलिकति भिन्नै प्रकारले यो सुसमाचार लेखेको छ। येशू ख्रीष्टको एकैचोटि नै त्यो भित्री रहस्यका कुराहरू जो उहाँ अनन्तदेखि हुनुहुन्थ्यो हाम्रो भाषामा, तर उहाँको आफ्नै उसमा हेर्ने हो भनेदेखि हुनुहुन्छ, किन उहाँको निम्ति पास्ट भन्ने कुरा र फ्युचर भन्ने कुरा नै छैन। उहाँ सधैँ अहिलेसम्म प्रेजेन्टकै रूपमा, वर्तमानकै रूपमा उहाँ जिरहनु भएको छ। उहाँले नै ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशू पहिला कहाँ हुनुहुन्थ्यो, र ख्रीष्ट येशूको विषयमा परमेश्वर र उहाँको बराबरीको कुराहरू सबै एकदमै डिटेल भित्री कुराहरू, रहस्यको कुराहरू चाहिँ यूहन्ना रचित सुसमाचार लेख्ने यूहन्नाले यो कुराहरू बताएको हामी पाउँदछौँ। अब यो खण्डबाट मैले भने येशू ख्रीष्ट नै हामीको जीवनको ज्योति पनि हुनुहुन्छ, उहाँ हामीको निम्ति जीवन नै हुनुहुन्छ, जीवनको स्रोत नै पनि हुनुहुन्छ। अब यूहन्नाले देखाएको कुरामा येशू ख्रीष्ट मानव रूपमा आउनुभयो, तर उहाँ आफै ईश्वर अथवा परमेश्वर नै हुनुहुन्छ र हुनुहुन्थ्यो हाम्रो भाषामा, हैन, हुनुहुन्छ। अनि उहाँमा कुनै पनि त्यो फरक आएन। एक किसिमले भन्यो भने मानिस त हो, तर उहाँको ईश्वरत्वको कुरामा कुनै पनि कमी नभएको कुरा हामी पाउँदछौँ। एउटै कमीको कुरा गर्नु पर्ला, त्यो चाहिँ अङ्ग्रेजीमा भन्छ ओम्निप्रेजेन्टको कुरा, जो सर्वव्यापी भन्छौँ हामी, सबैतिर एकैचोटि उपस्थित हुने कुरा। त्यो मात्रै बाहेक उहाँ शरीरमै, हैन, एक किसिमले त्यो के भनौँ बक्सा जस्तोमा शरीरमा रहनु परेको कारणले गर्दा मात्रै हो, नत्र भनेदेखि सर्वज्ञानीदेखि लिएर, हैन, ज्ञानका कुराहरूदेखि लिएर शिक्षाका कुरादेखि लिएर उहाँले गर्ने काम कुरादेखि लिएर जीवन चरित्रदेखि लिएर सम्पूर्ण गुणहरूलाई हामीले हेर्ने हो भनेदेखि येशू ख्रीष्ट सम्पूर्ण रूपमा 100% नै, 100% नै परमेश्वर नै हुनुहुन्छ। यही कुरा बुझाउनुको लागि यहाँ यूहन्नाले भनिराखेको छ, यो येशू ख्रीष्ट भन्ने को हुनुहुन्छ त भन्दाखेरि येशू ख्रीष्ट खासमा पहिला सुरुको कुरा गर्दा वचनको रूपमा हुनुहुन्थ्यो, तर त्यो वचन को हो? परमेश्वर नै हुनुहुन्छ। यहाँ एक पदमा यसरी भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। भनेपछि त्यो वचन जो परमेश्वर सृष्टिको सुरुमा बोल्नुभयो, अब परमेश्वर पिताको रूपमा हामीले हेर्नु भने एउटा सम्पूर्ण शरीरको रूपमा छ, जुन आवाज निकालेको छ, अनि त्यो आवाजले सबै सृष्टि गर्दै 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 गएको कुरा, त्यो सृष्टि गर्दै जाने को हो त भन्दाखेरि वचन जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, आज देहको रूपमा यस संसारमा आउनुभएको छ। हामीले देख्ने गरी, हामीले छुन सक्ने गरी, अनुभव गर्न सक्ने गरी आउने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँलाई वचनको रूपमा यहाँ प्रस्तुत गरेको छ। अनि त्यति बेला चलाएको एउटा हिब्रू भाषाको शब्द, एरामिक पनि त्यति बेला चलाउँथ्यो। अनि एरामिक भाषाको शब्दमा दुईवटा शब्दहरू वचनको लागि चलाएको हामी पाउँछौँ। तपाईँहरूको लागि नयाँ पनि हुनसक्छ, पहिला सुनिसकेको पनि हुनसक्छ। दुईवटा शब्द मैले याद गरेको चाहिँ, एउटा चाहिँ मेम्रा भन्ने शब्द चलाएको छ, अर्को चाहिँ दावार भन्ने शब्द चलाएको छ वचनलाई। अनि त्यसको अर्थ छ ख्रीष्ट येशू जो मेम्रा भएर आउनुभयो, मेम्रा भएर काम गर्नुभयो। मेम्रा भनेको चाहिँ के हो त भन्दा रिभिलर अथवा प्रकट गर्ने, प्रकाश पारिदिने, चिनाउने, होइन, त्यो काम कुराहरू चाहिँ येशु ख्रीष्टले गर्नुभयो। येशु ख्रीष्ट यस संसारमा ज्योति भएर आउनुभयो। त्यसको अर्थ के हो त भन्दा खासमा it's a knowledge of God. यो चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरलाई चिनाउने, परमेश्वरलाई प्रकट गर्ने, अनि परमेश्वर कहाँ डोर्याइदिने, परमेश्वर को हुनुहुन्छ त भन्ने कुरा चिनाउने रिभिलर अनि प्रकटकर्ताको रूपमा चाहिँ ख्रीष्ट येशू मेम्रा भएर यस संसारमा आउनुभयो। है, उहाँले नै सबै कुराहरू, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको चरित्र, गुण, स्वभाव, काम कुराहरू उहाँले आफ्नै जीवनबाट नै उहाँले प्रकट गरिदिनु भयो। रिभिल गर्ने काम कुरा चाहिँ येशू प्रभुले गर्नुभएको छ, जो चाहिँ वचन हुनुहुन्थ्यो, वचनले नै यो काम कुराहरू गरिराखेको छ। अर्को शब्द चलाएको छ दावार। दावार भन्ने शब्दले के बुझाउँछ त भन्दा जब उहाँ बोल्नुहुन्छ त्यहाँ शक्तिको काम हुँदछ। It takes place, things takes place, event takes place भन्ने कुरा छ है। घटना घट्छन्, त्यहाँ विभिन्न कुराहरू हुँदछन्, सृष्टि हुँदछन्। यो हामीले बाइबलमा हेर्दै जाँदाखेरि धेरै ठाउँमा हामी पाउँछौँ। येशू ख्रीष्ट जब बोल्नुभयो भूतात्माहरू निस्केर भागे। जब येशू ख्रीष्ट बोल्नुभयो मरेको मान्छे पनि जीवित भयो, लाजरसकै कुरा हामी कुरा गरौँ, मरिसकेको 4 दिनपछि पनि जब येशू ख्रीष्टले भन्नुभयो, ए लाजरस उठेर आऊ, अनि मरिसकेको कसैको उसमा होइन, हामी मानवीय हिसाबमा हेर्ने हो भने, डक्टरहरूकै हिसाबमा मेडिकल हेर्ने हो भने असम्भव हो। 4 दिन भइसक्यो, गनाउन लागिसक्यो भनेर भनेको छ बाइबलमा। जब येशू ख्रीष्ट बोल्नुभयो अनि त्यहाँ लाजरस जीवित भएर आएको छ। जब उहाँ बोल्नुहुन्छ त्यहाँ घटना घट्छ, त्यहाँ कुराहरू कामहरू हुन्छ। जस्तो समुद्री कुराहरू, आँधीबेरीको कुरामा पनि होइन, येशू ख्रीष्ट सुतिरहनु भएको थियो, आराम गरिराख्नु भएको थियो, अनि आँधीबेरी आयो, डुङ्गा त्यो बिचमा समुद्रमा थियो, चेलाहरू एकदम डराए अनि प्रभुलाई उठाएको कुरा हामी पाउँदछौँ। अनि प्रभुले भन्नुभयो, अल्प विश्वासीहरू हो। उनीहरूले आँधीबेरीलाई देख्यो, तर प्रभु येशू ख्रीष्टको शक्तिलाई उनीहरूले सम्झनै सकेन। प्रभु येशू ख्रीष्टले गर्न सक्छ भन्ने कुराले उनीहरूले त्यो बुझ्नै सकेन, विश्वासै गर्न सकेन। तर जे होस्, प्रभुलाई उठाएको छ, हामी त मर्न लाग्यौँ, हामी डुब्न लाग्यौँ, के गर्ने हो? येशू प्रभु उठेर सबभन्दा पहिला अनि आँधीबेरीलाई शान्त होइजाऊ भन्दाखेरि आँधीबेरी शान्त भयो, अब त हामी बाँच्ने भयो भनेर चेलाहरू रमाएको कुरा हामी पाउँदछौँ। यो जुन दाभार भन्ने शब्द चाहिँ त्यस्तो प्रकारले वचनलाई दाभारको रूपमा पनि लिएको छ। अनि ख्रीष्ट येशू जब बोल्नुहुन्छ घटनाहरू घट्दछन्। येशु ख्रीष्ट अहिले पनि हामी यो दुईटै शब्दलाई चलाउँदा अहिले पनि हामीलाई यो वचनले नै परमेश्वर को हुनुहुन्छ, हैन, उहाँको उद्देश्य के हो, उहाँको योजना के हो, उहाँले हामीलाई प्रकट गर्दै हुनुहुन्छ, आत्मिक प्रेरणा दिँदै हुनुहुन्छ, उहाँले रिभिल गर्दै हुनुहुन्छ। अनि उहाँको नाउँमा जुन वचन छ, हामीले अहिले बोल्दाखेरि पनि घटनाहरू घटिराखेको कुरा हामी पाउँदछौँ। येशूको नाउँमा जब हामी अनि भूतात्मा, दुष्टात्मा, रोग बिमारलाई हकार्दछौँ अनि त्यो छोडेर गएको निको भएको कुरा हामी पाउँदछौँ। कतिले त यो पनि गरेको छ, अब हाम्रो विश्वास कमजोर होला, अनि त्यो के हो भन्दा मरेको मान्छेलाई समेत पनि बिउताएको घटनाका कुराहरू ठुल्ठुला प्रचारकहरू पास्टरहरूले गरेको पनि हामी युट्युबहरूमा भिडियोहरूमा राखेको हामी पाउँदछौँ। हामीलाई पनि त्यो हैन मौका, अवसर र अधिकार परमेश्वरले दिनुभएको छ। तर जे होस्, येशु ख्रीष्ट चाहिँ एउटा मेम्राको रूपमा हामीलाई परमेश्वर प्रकट गरिदिने कुरा, परमेश्वरको जुन ज्योति छ हैन, परमेश्वरलाई चिनाइदिने काम यहाँ गरेको कुरा हामी पाउँदछौँ। यो यहाँबाट हामी पाउँदछौँ। त्यसकारण ज्योतिको कुरा गर्दाखेरि हामीलाई थाहा छ हैन, कहाँ खाल्टो छ, कहाँ राम्रो छ, कहाँ नराम्रो छ, सबै कुरा देखाइदिन्छ। येशु ख्रीष्ट ज्योतिको रूपमा पनि आउनुभएको छ। उहाँ प्रकट गर्ने, रिभिल गरिदिने परमेश्वर आफै नै पनि हुनुहुन्छ। अब उहाँ ज्योति भन्नु नै के हो त भन्दा परमेश्वरको ज्ञान हामीलाई प्रकट गरिदिने, परमेश्वरलाई चिनाइदिने काम, is a knowledge of God. अब अन्धकारको कुरा पनि छ यहाँ हैन। अन्धकार भने के हो त भन्दाखेरि त्यहाँ धार्मिकताका कुराहरू, परमेश्वरको उपस्थितिका कुराहरू, परमेश्वरको ज्ञानको कुराहरूको एब्सेन्स हो, अथवा त्यसको एक किसिमले अन्त अथवा नभएको कुरा हो हैन, त्यहाँ खाली हुनु हो। जब परमेश्वरको कुराहरू हुँदैन त्यो चाहिँ अन्धकार हो। अनि त्यहाँ मान्छेले जे पनि गर्न सक्छ हैन, व्यभिचारदेखि लिएर भ्रष्टाचारदेखि लिएर रिस, ईर्ष्या, घमण्डका कुराहरू अनि ज्यानमारका कुराहरू, यी सबै सबै कुराहरू चाहिँ त्यहाँ हुन सक्दछ। है, अन्धकार हो यो चाहिँ। अनि परमेश्वरको र यो शैतानको कुरा यसरी छुट्टिन्छ, ज्योति र अन्धकारको कहिले पनि सङ्गति हुँदैन, सम्बन्ध हुँदैन भनेर बाइबलमा हामीलाई बताएको छ। अब यो त भने मैले, यो एक पदले हामीलाई के बुझाउँछ त भन्दा खासमा उहाँको पहिलाको अस्तित्व, प्री एक्जिस्टेन्स अफ क्राइस्ट, ख्रीष्ट येशूको पहिलादेखि नै उहाँ हुनुहुन्छ है। उहाँ पहिलेदेखिको परमेश्वर नै हुनुहुन्छ, तर अहिले उहाँ देखा मात्रै पर्नु भएको हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। आदिमा वचन थियो, सुरुमा वचन थियो, अनि वचन परमेश्वरसँग नै थियो अथवा हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। आज त्यो वचन हामीले 14 पदमा हेर्दाखेरि त्यहाँ भनेको छ, यो वचन नै देहधारी हुनुभयो, शरीरमा जन्म लिनुभयो, अनि उहाँको नाउँलाई इम्मानुएल भनेर पनि राखेको छ। यसैमा हामीले पढ्यौँ भनेदेखि इम्मानुएलको अर्थ नै के हो त भन्दा परमेश्वर अब हामी मानिसहरूको माझमा, हामी मानिसहरूको बिचमा बास गर्ने, सँगै रहने, कुराकानी गर्ने, यो कुरालाई इम्मानुएल भनेर भन्दछ। अनि येशु ख्रीष्ट साँच्चै नै त्यो परमेश्वर हुनुहुन्छ। अनि उहाँ पहिलेदेखि हुनुहुन्थ्यो, अहिले उहाँ देखा पर्नु भएको छ। कति मानिसहरूले नबुझेरै होला नि होइन, अब भित्री रहस्यको कुराहरू नबुझेको कारणले गर्दाखेरि यहुदी शास्त्री, फरिसी, पण्डित, पुजारीहरूले पनि मानेन।
अहिले हामीले समाजमा हेर्ने हो भनेदेखि विभिन्न हैन मानिसहरूको विभिन्न कुराहरू पनि हामी सुन्छौँ। धर्मका मानिसहरूको पनि त्यस्तै पण्डित पुजारी भनौँ, ठुल्ठुला हैन शिक्षकहरूको कुरा पनि हामी के सुन्छौँ त भन्दा येशू ख्रीष्टको जन्म त लगभग 2000 वर्ष भएको छ भने हाम्रो देवी देवताको कुरा गर्ने हो भनेदेखि धेरै वर्ष भइसक्यो नि, तपाईँहरूको भन्दा पुरानो हो भनेर बुद्धकै कुरा गरौँ हैन, येशू ख्रीष्ट भन्दा पनि 525 वर्ष जस्तो अगाडिको कुराहरू अथवा 625 वर्ष जस्तो अगाडिको कुराहरू गरेको हामी पाउँछौँ। अनि अरू कुराहरू पनि त्यस्तै। तर खासमा सृष्टिको सुरुदेखि नै रहने जुन प्री एक्जिस्टेन्स भनेको चाहिँ यो संसारहरू हुन आउनुभन्दा अगाडि नै उहाँ त परमेश्वरकै रूपमा, परमेश्वरको वचनकै रूपमा परमेश्वरसँग नै भएको परमेश्वर नै हुनुहुन्थ्यो। हामी क्रिस्चियनहरूले त्रिएक परमेश्वरको विश्वास गर्छौँ है। परमेश्वर नै हुनुहुन्छ, तर तीन व्यक्तित्वमा परमेश्वरले काम गर्नुहुन्छ। हामीले पुरानो करारमा पिताको रूपमा हामी भन्छौँ, अहिले नयाँ करारमा प्रभु येशू ख्रीष्ट जब जन्मनुभयो पुत्रको रूपमा उहाँले काम गर्नुभयो। अनि अहिलेको युगलाई पवित्र आत्माको युग पनि भन्छ। अहिले चाहिँ पवित्र आत्मा परमेश्वरले काम गर्दै हुनुहुन्छ, हामीलाई बुझाउने काम, डोर्याउने काम अनि सबै काम पवित्र आत्माले गरिराख्नु भएको छ। अब त्यो नबुझेको उहाँको प्री एक्जिस्टेन्स पहिल्यैदेखि नै उहाँ हुनुभएको कुरालाई नबुझेकोले, नसोचेकोले ख्रीष्ट येशूको यहुदीहरूले, पण्डितहरूले, पुजारीहरूले, फरिसीहरूले, शास्त्रीहरूले धेरै विरोध गरेको कुराहरू हामी पाउँछौँ। यो भर्खर जन्मेको केटाले परमेश्वरसँग बराबरीको कुरा गर्छ, हामीलाई थाहा छैन र यो सिकर्मीको छोरा भनेर, हामीलाई थाहा छ कहाँबाट कसरी हुर्केको हो भन्ने कुरा। अब बुढापाकाले देखिराखेको पनि होला, जन्मैदेखि पनि होइन, जन्मेको त देखेन होला, उनीहरूलाई थाहा पनि भएन। नासरतमा येशू ख्रीष्ट हुर्कनु भयो। खासमा अब जनसङ्ख्या लिने समयमा येशू ख्रीष्ट बेथलेहममा जन्मनु भएको थियो, किनभने त्यहाँ जानै पर्ने थियो। अनि त्यो पनि भविष्यवाणी पुरा हुनको निम्ति परमेश्वरले काम गर्नुभयो, किनभने येशू ख्रीष्ट त अब दाउदको घरानाबाटै जन्मनु पर्ने, मसीह आउनु पर्ने कुरा, बेथलेहमको नाउँ दिएको थियो, त्यहाँ जन्मनु पर्ने कुरा। अब त्यो सबै पुरा गर्नलाई परमेश्वरले गर्नुभयो। पछि फेरि उनीहरूको घर त अब नासरतमा भएको कारणले गर्दा हैन, जोसेफको घर त अब युसेफ पनि भन्छौँ हामी, नाजरतमा भएको कारणले नाजरतमै हुर्क्यो। अनि येशू ख्रीष्ट अब उनीहरूले देखेको चाहिँ नाजरतमा मात्रै हो, अनि भविष्यवाणी पुरा भएको पनि उनीहरूलाई थाहा पनि भएन। अनि उनीहरूले साधारण एउटा मान्छेको रूपमा मात्रै सोचिराखेको थियो। अहिले समाजमा पनि त्यही नै हो, येशू ख्रीष्ट त भर्खर जन्मेको 2000 वर्ष त भयो, हाम्रो त कति कति पुरा। तर येशू ख्रीष्ट नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले नै सबै कुरा बनाउनु भएको हो हैन। यी सबै कुराहरू बनाउनु त परमेश्वर आफै नै हुनुहुन्छ, येशू ख्रीष्ट आफै नै हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले बुझेन। त्यसकारण दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा येशू ख्रीष्ट सृष्टिकर्ता नै हुनुहुन्छ। हामीले 3 पदलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनेको छ सबै थोक उहाँद्वारा बनिए, उहाँद्वारा बनिए, उहाँले बनाउनु भयो हैन, त्यो कुरा यहाँ 3 पदमा। र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन, उहाँद्वारा मात्रै सृष्टि भएको छ। त्यसकारण ख्रीष्ट येशू त अहिले देखा परेको उसमा मानिस जस्तो भयो, तर उहाँ त सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिको सुरुभन्दा पहिलादेखि उहाँ हुनुहुन्छ भनेर हामीलाई बाइबलले बुझाउँदछ। त्यसकारण हामीले पनि बुझिराख्नुपर्ने, जानिराख्नुपर्ने कुरा चाहिँ के हो त भन्दा येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। हामी कतिपल्ट त सृष्टिको कुरा गर्दा सृष्टिकर्ता भनेर कुराहरू गर्दाखेरि हामी जहिले पनि परमेश्वरलाई मात्रै सब को हो को हो त्यो परमेश्वर भन्ने मात्रै हुन्छ, तर हामीले कहिले पनि ख्रीष्ट येशू नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी याद गर्दैनौँ है। त्यस्तो कुराहरू हामी पाउँदछौँ। तर खासमा त्यो परमेश्वर भन्ने व्यक्ति हैन, त्यो पिताको रूपमा पनि काम गर्नुभयो, पुत्रको रूपमा पनि काम गर्नुभयो, अहिले पवित्र आत्माको रूपमा पनि काम गर्नुभयो, तर उहाँ मसीह ख्रीष्ट नै हुनुहुन्छ, येशू नै हुनुहुन्छ, येशू नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराहरू बनाउनु भएको छ। हामीले हिब्रू 1 अध्यायको 1 देखि 3 पदलाई हेर्दाखेरि पनि त्यहाँ पनि हिब्रू लेखकले हामीलाई यी येशू ख्रीष्टको विषयमा राम्रोसँग बुझाएको हामी पाउँदछौँ। हिब्रू 1 अध्यायको 1 देखि 3 पदमा प्राचीन कालमा सुरु सुरुमा यहाँ भनेको छ हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। मानिसलाई बुझाउनुको निम्ति परमेश्वर आफै हो, पिताको रूपमा हैन, उहाँ काम कुराहरू गर्नुभयो अगमवक्ताहरूद्वारा, स्वर्गदूतहरूद्वारा, विभिन्न मानिसद्वारा, विभिन्न परिस्थिति अवस्थाद्वारा उहाँ बोल्नुभयो मानिसहरूलाई बुझाउनुको निम्ति। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। अहिले परमेश्वर कसरी बोल्नुहुन्छ त हामीसँग? उहाँको पुत्र ख्रीष्ट येशूद्वारा। अहिले कसरी बोल्नुहुन्छ? अहिले ख्रीष्ट येशू त हुनुहुन्न, उहाँ त आफ्नो हैन जीवन दिएर अनि तेस्रो दिनमा बौरी उठ्नु भएर उहाँ स्वर्ग गइसक्नु भएको छ। कसरी बोल्नुहुन्छ? अहिले उहाँले दिनुभएको वचन आज हामीसँग बाइबललाई परमेश्वरको वचन भनिन्छ। अनि यो वचनद्वारा आज हामीसँग हरेकसँग बोलिरहनु भएको छ। पवित्र आत्माले हामीलाई बुझाउने काम गरिरहनु भएको छ। यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ भनेअनुसार आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। सबै कुराको उत्तराधिकारी, सम्पूर्ण अधिकारको कुरा पुत्रलाई नै, ख्रीष्ट येशूलाई नै परमेश्वरले दिनुभएको छ। उहाँद्वारा नै यहाँ पनि भन्दछ समस्त सृष्टि रच्नु पनि भयो। सबै कुरा सृष्टि गर्ने ख्रीष्ट येशू नै हुनुहुन्छ। अहिले हामीलाई कस्तो कस्तो लाग्न सक्छ, ए भन्ने होला, त्यो गोठालोले भेडा गोठालोलाई हैन तिमीहरू मान्छे हो भन्ने कुराहरू पनि होला, 2000 वर्ष भर्खर आएको विभिन्न कुरा गर्छ भन्ने पनि होला। तर बाइबलको रहस्यको कुराहरूलाई, अगमबानी भविष्यवाणीका कुराहरूलाई उत्पत्तिको सुरुदेखि नै हामीले हेर्दै आउने हो भनेदेखि चाहिँ येशु ख्रीष्टको आगमनको विषयमा, मानिस जातिको उद्धारको विषयमा, उहाँ मर्नुपर्ने, बलिदान हुनुपर्ने विषयमा कुराकानी गर्दै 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 विभिन्न प्रकारले देखाउँदै आइराख्नु भएको कुरा हामी पाउँदछौँ। त्यसकारण यहाँ पनि भन्छ उहाँद्वारा नै समस्त सृष्टि भएको छ, रच्नु भएको छ। अनि 3 पदमा पनि भन्दछ उहाँ नै, ख्रीष्ट येशू नै परमेश्वरका महिमाको प्रतिबिम्बको रूपमा हुनुहुन्छ। हामीले परमेश्वरलाई देख्ने हो भने, परमेश्वरलाई चिन्ने हो भने हामीले ख्रीष्ट येशूलाई देख्नुपर्छ, ख्रीष्ट येशूलाई हेर्नुपर्छ, ख्रीष्ट येशूलाई बुझ्नुपर्छ। अनि मात्रै हामीले परमेश्वर को हुनुहुन्छ, परमेश्वरको गुण चरित्र कस्तो हुन्छ, परमेश्वरको स्वभाव कस्तो हुन्छ, यी कुराहरू हामी बुझ्न सक्दछौँ है। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब हुनुहुन्छ र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। फोटोकपी भन्छौँ नि हामी, होइन? छोरा चाहिँ बाउकै अनुहार, बाउकै जिउदा, बाउकै सबै चाल व्यवहार, बोलीदेखि लिएर सबै कुरा हावभाव मिल्दा के भन्छ होइन, बाउ जस्तै फोटोकपी नै निस्केछ भनेर भन्छ। आजभोलि फोटोकपी गर्नु भनेको कुरा के हो त? जे छ त्यही निस्कने हो। पहिला पहिला हामी नेगेटिभको फोटो बनाउने भन्छौँ होइन, तस्बिर खिच्छौँ भन्छौँ, फोटो खिच्छौँ भन्छौँ, पिक्चर खिच्छौँ भन्छौँ। त्यो के हो? जस्तो मान्छे छ त्यस्तै देखिने हो। ऐनामा पनि हामी जस्तो मान्छे हेर्छौँ त्यस्तै हुन्छौँ होइन, त्योलाई फोटोकपी भनेर भन्छ। येशु ख्रीष्ट पनि परमेश्वरको फोटोकपी नै हुनुहुन्छ। पहिला पहिला कलर प्रिन्ट हुँदैन थियो, रङ्गिन होइन, फोटोकपी थिएन होला सुरु सुरुमा, ब्ल्याक एन्ड व्हाइट, कालो र सेतो हुन्थ्यो। तर आजभोलि कलर प्रिन्ट पनि आएको छ, रङ्गिन पनि। त्यस कारणले गर्दा कति मान्छेले गाउँघरकोलाई छकाउने कुरा गर्छ अरे, हजारको नोटहरू त्यस्तै पातलो कागजमा छापेर फोटोकपी गरेर कटिङ गरेर दायाँ बायाँको तासेर यो विभिन्न होइन, अथवा त्यसलाई उल्टाएर छाप्नु पनि मिल्छ आजभोलि। अनि त्यस्तो गरेको छ। फोटोकपी भनेको चाहिँ जस्तोको त्यस्तै आउने हो। अनि येशु ख्रीष्ट चाहिँ परमेश्वरको रूप, परमेश्वरको प्रतिबिम्ब, परमेश्वरको स्वरूप उहाँ हुनुहुन्छ। यदि परमेश्वरलाई चिन्ने हो भने हामीले येशु ख्रीष्टलाई चिन्नुपर्छ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर जान्ने हो भने हामीले येशु ख्रीष्टलाई जान्नुपर्छ। परमेश्वरको चरित्र गुण कस्तो हुँदो रहेछ भन्ने हामीले जान्ने हो भने येशु ख्रीष्टको चरित्र गुण स्वभावलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ, अनि हामी बुझ्न सक्दछौँ। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नु पनि भएको छ। अहिले कसरी यो संसार अडिराखेको छ हैन, हामीलाई त्यस्तो लाग्छ। त्यति अरबौँ खरबौँको कुरा गर्छ, ताराहरू छन्, आफ्नो आफ्नै कक्षामा घुमिराखेका छन्, कहिल्यै जुड्दैनन्, कहिले पनि एक्सिडेन्ट हुँदैन। यो अचम्मको छ। यो सबै कुरा अनि ठिक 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 राखिराख्ने, सस्टेन गर्ने, सम्हालेर राख्ने हैन, यहाँ शक्तिको वचन सम्हाल्ने भनेको चाहिँ परमेश्वरको वचन जो ख्रीष्ट येशू नै हुनुहुन्छ, उहाँले नै सबै कुरा सम्हालेर राख्नु भएको छ। उहाँ त सृष्टिकर्ता परमेश्वर, सबै कुराको सिस्टमेटिकली एकदम व्यवस्थित रूपमा मिलाउने उहाँ नै हुनुहुन्छ। त्यो येशू ख्रीष्टलाई कतिले बुझेको छैन, चिनेकै छैन। अनि एउटा साधारण व्यक्ति हो, एउटा धर्मगुरु हो, राम्रो शिक्षा सिकाउने हो, ज्ञान भएको व्यक्ति हो भन्ने मात्रै होइन, धर्मगुरुको रूपमा लिएको पनि हामी पाउँछौँ। कतिले त त्यो पनि नमान्नेहरू पनि छन्, पागल हो भन्नेहरू पनि छन्। तर खासमा उहाँले गर्नुभएको कुरा, शिक्षा, काम, यी सबैलाई हेर्ने हो भनेदेखि उहाँ साँच्चै नै परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्न सक्दछौँ। अनि यहाँ यो 3 पदमा भनेको छ, अनि शक्तिको वचन सबै सम्हाल्नुहुन्छ। अनि पापको शुद्धि गर्नु भएपछि, पापको निम्ति बलिदान भइसक्नु भएपछि उहाँ महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। अहिले परमेश्वर पिताको दाहिने हातमा, अनि एउटा हामीलाई बुझाउनलाई मात्रै सङ्केतको रूपमा पिता, पुत्र, पवित्र आत्मा रूपमा उहाँले बुझाइराख्नु भएको छ। अनि उहाँ आफै नै परमेश्वर हुनुहुन्छ खासमा, तर अहिले अधिकारको रूपमा उहाँ बस्नुभएको छ भन्ने कुरा सङ्केत गर्नको लागि यहाँ परमेश्वरको दाहिने हाततिर बस्नुभएको छ भनेर यहाँ भनेको छ। ख्रीष्ट येशू खासमा सृष्टिकर्ता हुनुहुन्छ। ख्रीष्ट येशू खासमा तपाईँ र मेरो निम्ति जीवनको स्रोत हुनुहुन्छ। कतिपल्ट यो कुरा हामीले सोचेका हुँदैनौँ, तर उहाँ सृष्टिकर्ता परमेश्वरको प्रतिबिम्ब, एकदम प्रतिरूप, स्वभाव, स्वरूप नै हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। यहाँ हामीले कलसीको पत्रमा पनि हामीले हेऱ्यौँ भने कलसी 1 अध्यायको 15 देखि 16 पदसम्म यहाँ यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिहरू मध्येको जेठो। मान्छेले जेठो भनेपछि येशु ख्रीष्ट पनि सृष्टि भएकै त हो अनि भने जस्तो सोच्छन्, तर खासमा होइन। सृष्टिहरूको जेठो भनेको सबैभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो अनि उहाँले नै सबै कुरा सृष्टि गर्नुभएको हो, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू र चाहे सिंहासनहरू भनेको राज्यहरू होइन, जति शासकहरू छन् सिंहासनहरू, चाहे प्रभुत्वहरू, अधिकार वर्गहरू, नेताहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी धेरै ठाउँमा बाइबलमा पाउँदछौँ। येशू प्रभु सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै सबै कुराहरू बनाउनु भएको हो। अनि त्यस्तै प्रकारले यहाँ 17 पदमा पनि भनिएको छ होइन, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजिएका हुन् भनेपछि उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर अथवा अघि भने जस्तै सम्हालेर राख्ने काम गरिराखेको छ। उहाँले नै सबै कुरा गर्नुभएको छ। अब यो कुरा बुझ्नलाई होइन पवित्र आत्माको प्रेरणा चाहिने हुन्छ। अब जब मान्छे शारीरिक सांसारिक कुराहरू, एउटा साइन्टिफिक त भन्छन् मान्छेले, लोजिक रिजनिङको कुराहरू त गर्छन् होइन, वैज्ञानिक ढङ्गमा प्रमाणको कुराहरू, तर कति कुराहरू चाहिँ साइन्टिस्टले पनि गर्न नसक्ने, प्रमाण दिन नसक्ने कुराहरू छन्। त्यो चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। साइन्सले कहिले पनि पुनरुत्थानको कुरालाई प्रमाण दिन सक्दैन। एकचोटि मर, अब एकचोटि जीवित भएर देखाउ त भन्न सक्दैन, हुनै सक्दैन। त्यो परमेश्वरमा मात्रै सम्भव भएको कुरा हो। कतिपल्ट यो कुराहरू मान्छेले बुझ्दैन। अनि यो रगत जाँच गरे जस्तो एकचोटि फेरि जाँच गराउन भन्ने कुरा आउँदैन। परमेश्वरले जुन कामहरू गर्नुभएको छ होइन, यो अचम्मको कामहरू छ। उहाँले चङ्गाइदिने कुरादेखि लिएर, बिरामी निकाल्नेदेखि लिएर, भूतात्मा निकाल्नेदेखि लिएर, मरेको मान्छेले जीवित पार्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीलाई थाहा हुन्छ येशु ख्रीष्टमा त्यो अधिकार छ। येशु ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै सबै कुरा उहाँको मुखको वचनले सबै कुराहरू बनाउनु भएको छ। त्यसकारण येशु ख्रीष्ट भर्खर जन्मेको भर्खरको कुरा होइन। पहिलो कुरा हामीले हेऱ्यौँ होइन, उहाँ चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो, प्री एक्जिस्टेन्स, उहाँ जन्मनुभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो। हामीले यो यूहन्नाकै होइन, हामीले यो 8 अध्यायको 56 58 पदमा हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा यहुदीले पनि बुझ्न सकेन, पत्यार गर्न सकेन। ए यस्तो कुरा गर्छ यो मान्छेले भनेको थियो। यहाँ यसरी भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई ढुङ्गाले हान्न हैन खोजे, ढुङ्गा टिपे, यस्तो कुरा गर्छस् भनेर त्यति बेलाका पण्डित फरिसीहरू, किनभने यो भर्खरको केटाले अहिले आएर अब्राहमभन्दा पहिलोदेखि म छु भन्छ, नचाहिने कुरा गर्छ, यो त ब्लास्फेमी, परमेश्वरको विरोधमा हैन कुरा गरेको, परमेश्वर बराबर कोही पनि हुन सक्दैन भनेर उनीहरूले चाहिँ उहाँको कुरा बुझ्न त बुझ्यो तर स्वीकार गर्न सकेन। उहाँले भन्नु खोजेको कुरा हैन, येशूले भन्नुभएको कुरा, भन्नु खोज्नुभएको कुरा, उहाँ सृष्टिदेखि नै हैन हुनुहुन्थ्यो, हुनुहुन्छु अथवा छु भन्ने कुरा जुन छ त्यो कुरालाई उनीहरूले विश्वासै गर्न मानिलिनै मानेन। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई मार्न खोजेको कुराहरू हामी पाउँदछौँ। अब तेस्रो कुरा हामीले यहाँबाट हेर्दा के हो त भन्दा येशु ख्रीष्ट अघि नै सुरुमा पनि भने मैले, उहाँ हामीहरूको जीवनको स्रोत हुनुहुन्छ। खासमा यो शारीरिक जीवन साथसाथै अनन्त जीवनको स्रोत हुनुहुन्छ। येशू प्रभुलाई हामीले विश्वास गर्यौँ भने हामी जीवन पाउँछौँ। येशु ख्रीष्टलाई हामीले चिन्यौँ भने हैन हामीले जीवनलाई चिनेका हुन्छौँ। यहाँ तल हामीले पढ्दै जाँदाखेरि त्यही कुरा पाउँछौँ। यो 4 पदबाट तल, उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। उहाँमा जीवन थियो। के हो त जीवन? मानिसलाई अचम्म लाग्छ। अनि यहाँ भनेको छ त्यो चाहिँ हो जीवनको मानिसहरूको चाहिँ ज्योतिको रूपमा प्रकट हुने कुरा, खराब र असल छुट्याउने कुरा हैन के हो त भन्ने कुरा जान्नु चाहिँ मानिसले जीवन पाउने कुरा हो। अनि ख्रीष्ट येशू नै यहाँ भने अनुसार चाहिँ जीवन हुनुहुन्छ। उहाँ जीवनको स्रोत, यो शारीरिक जीवनको पनि स्रोत। हामीलाई आमाको कोखमा एउटा सानो हैन अन्धकोषबाट अनि त्यो बेजनबाट उहाँले सुरु गर्नुभयो। अब हामीले हेर्दा त्यस्तोबाट पनि हड्डीहरू निस्किन्छ र त्यस्तोबाट पनि आँखाहरू बन्छ र देख्न सक्ने हुन्छ र हामीलाई त्यस्तो लाग्न सक्छ हैन। भजन सङ्ग्रह त्यस कारण 139 भजन सङ्ग्रह लेखकले भनेको छ, एकदम अद्भुत रूपमा अचम्म प्रकारले आमाको गर्भमा मलाई रचिएको छ, परमेश्वरले बनाउनु भएको छ। हामीले हेर्दा असम्भव हो कि त्यो जाइगोट भन्छ हैन, बायोलोजी पढ्दाखेरि जुन एग र स्पर्मको जुन जमघट हुन्छ त्यसपछि त्यो बढ्दै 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 गएर यो कान बन्ने, आँखा बन्ने, मुटु बन्ने, कलेजो बन्ने रे, अनि नाक मुखदेखि लिएर पछि हैन त्यो दिशा बस्ने ठाउँसम्म त्यो आन्द्रा प्वाल हुनु रे, पास हुनु रे, रगत सञ्चार हुनु रे, जति काटे पनि फेरि रगत चाहिँ त्यहीँ नजम्ने रे, ए हातहरू काटे पनि त्यो फेरि आफै सर्कुलेट भएर जाने। यो कति अचम्मको कुरा छ। तपाईँहरूको खुट्टा काटेको होला कतिको, अथवा तपाईँको नभए अरू अरूको काटेको देख्नुभएको होला, कसरी त्यो रगत सञ्चार फेरि त्यहाँ भएर चाहिँ, नत्र त बगेको बग्यो अथवा त्यहीँ थुप्रेर हैन उसको रगत फुटेर आउनु पर्ने। तर सञ्चार त्यस्तो प्रकारले परमेश्वरले गर्नुभएको छ। यी कुराहरू मानिसहरू बुझ्दैनन् हैन, परमेश्वरको कुराहरू। त्यसकारण येशु ख्रीष्ट चाहिँ हाम्रो जीवनको स्रोत पनि हुनुहुन्छ। उहाँ सृष्टिको सुरु मात्र होइन, सृष्टिकर्ता मात्र होइन, हाम्रो जीवनको एउटा सृष्टि गर्ने, आत्मिक जीवनको पनि सृष्टि गर्ने परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ है। उहाँ ज्योतिको रूपमा उहाँ आउनुभयो, हाम्रो पाप कर्महरूदेखि छुटकारा दिएर अनन्त जीवनको बाटोमा डोर्याउने काम उहाँले गर्नुभएको छ। अब ज्योतिमा आउनु भन्ने कुरा के हो त भन्दा असल कुराहरूमा आउनु। र ज्योति भनेको चाहिँ धार्मिकताको कुरा पनि हो। परमेश्वर धार्मिक व्यक्ति हुनुहुन्छ अनि त्यो कुरालाई जानेर बुझेर हामी त्यसमा लाग्नु चाहिँ एउटा जीवन पाउनु हो। ज्योतिमा आउनु भनेको चाहिँ त्यो पनि हो। अन्धकारका कुरालाई, नराम्रा कुरालाई छोडेर त्यागेर हामी आउने कुरा हो। अब ज्योतिले धेरै कुराहरू गरेको हामी पाउँछौँ हैन। ज्योति छ भने मात्रै मानिसहरूले अब देख्न सक्ने, खराब र असल कुराहरू सबै खराब, राम्रो नराम्रो सबै देख्न सक्ने हुन्छ। तर ज्योति छैन भने चाहिँ त्यहाँ कुनै पनि कुरा छुट्टिँदैन। ज्योतिले धेरै काम गरेको हामी पाउँछौँ हैन, जीवन दिने, बिरुवालाई जीवन दिनेदेखि लिएर कुनै पनि प्राणीको लागि चाहिँ ज्योति चाहिन्छ। होइन भनेदेखि चाहिँ कुनै पनि त्यो प्राणीहरू बाँच्न सक्दैन। ज्योतिले त्यस्तो काम कुरा गरेको हामी पाउँदछौँ। ज्योतिले धेरै धेरै कुराहरू हैन, सङ्केतहरू दिएको कुरा हामी पाउँदछौँ। हामीले ट्राफिक लाइटको कुरा गऱ्यौँ भनेदेखि रोक्ने, तयारी हुने, जाने, हैन, रातोले रोक्ने कुरा गर्छ भने अनि त्यो पहेँलोले चाहिँ तयारी हुने कुराहरू, अनि हरियोले चाहिँ जाने कुराहरू। ज्योति नभइकन खासमा केही कुराहरू मान्छेले अनुभव गर्न सक्दैन। अब एउटा कुरा ज्योति त हो, ज्योति भएर पनि त्यो ज्योतिलाई अनुभव गर्ने कुरा चाहिँ मान्छेको आँखा हुनुपर्छ। सबभन्दा पहिला जीवन पाउनु पर्यो, त्यसपछि चाहिँ आँखा खोल्नु पर्यो, अनि मात्रै त्यो ज्योतिलाई मानिसहरूले इन्जोय गर्न सक्छ अथवा मजा लिन सक्छ। अब अन्धो मानिसको निम्ति ज्योतिको त्यति काम आउँदैन, हैन। मरेको मान्छेको निम्ति अझ ज्योति त केही न केही, तर बाँचेको छ, अन्धो छ भने पनि यसो यसो गर्दा अलिकति कालो सेतो अलिक देख्छ भन्छन्, हैन। आँखा नदेख्ने मानिसहरूले, दृष्टिविहीन मानिसहरूले भन्छन् यसो यसो गर्दा छाया जस्तो चाहिँ आउँछ, हैन। तर आँखा देख्ने नै भयो भनेदेखि चाहिँ त्यो ज्योतिको एकदमै मान्छेले इन्जोय गर्न सक्छ, एकदमै रमाइलो अनुभव गर्न सक्छ। त्यसकारण ख्रीष्ट येशू चाहिँ हामीको ज्योतिको रूपमा हुनुहुन्छ। हाम्रो आँखा उहाँले खोलिदिनुपर्छ, तब मात्रै हामी यो ज्योतिको एकदम आनन्द लिन सक्छौँ। नत्र होइन भनेदेखि चाहिँ उसलाई केही फरक पर्दैन। अन्धो मान्छेको निम्ति, आत्मदृष्टिविहीन मान्छेको निम्ति, आँखा नदेख्ने मान्छेको निम्ति कालो, सेतो, पहेँलो, रातो केही पनि अर्थ हुँदैन। आफ्नै जीवनको सुन्दरता पनि उसले देख्न सक्दैन। अनि कतिपल्ट मान्छे जीवन त पाउँछ, तर परमेश्वरको वचनको गहिराइमा, प्रभुले प्रकट गर्ने कुरामा, परमेश्वरले देखाउने कुरामा हामी नगएको कारणले गर्दाखेरि, हामी आत्मिक रूपमा ज्ञानको कमीले गर्दाखेरि हामी अन्धकारमै जस्तै नै भनौँ न, ज्ञान नपाएर जहाँ बस्नु हुँदैन भन्छ त्यहीँ बसिराखेको हुन्छ। किन उसलाई चित्र पनि थाहा छैन। ए यो मुर्कत्रा जस्तो त्यो हड्डी मात्रै राख्यो, टाउको के हो त्यो, अनि यस्तो हड्डीको टुक्रा राखेको छ, त्यसमा टाउको राखेको छ, के हो के हो के हो थाहा छैन। तर खासमा त्यो के हो, खतरा, डेन्जर भनेर देखाएको। जब आँखा देख्दैन भने के हो के हो नि, होइन? अनि चित्र पनि थाहा छैन भने के हो के हो, त्यहीँ नै बसिराखेको हुन्छ। त्यहाँ करेन्ट लाग्न सक्छ, एकदमै नराम्रो खतराको कुरा हुनसक्छ भनेर त्यो चित्र दिएको हो खासमा। अब मान्छेले त्यो बुझ्दैन भनेदेखि आँखा भएर पनि अन्धो भन्छ नि पहिला पहिलाको भाषामा, आँखा भएर पनि के गर्ने? अनि यस्तो अक्षरहरूलाई पनि के भन्छ, आँखा भए पनि अक्षर त भैँसी बराबर भन्छ, कालो कालो छ के हो के हो। अब भैँसीमा सुँगुर भने पनि भयो, मुसा भने पनि भयो, कालो कालो गोल गोलो छ, के हो के हो, होइन? त्यस कारण त्यो अक्षर के हो भन्ने कुरा जब हामी बुझ्छौँ, त्यो अक्षरले शब्द बन्छ, त्यसको अर्थ के रहेछ, अनि सेन्टेन्स बन्छ, के भनेको छ भन्ने कुरा बुझ्दछौँ। त्यसकारण यो नभइकन पहिला जीवन पाउनु पर्यो, आँखा खोल्नु पर्यो, तब मात्रै हामी ज्योतिको एकदम इन्जोय गर्न सक्छौँ, एकदम रमाइलोसँग त्यसलाई उपभोग गर्न सक्छौँ। होइन भनेदेखि चाहिँ हामी पनि अब जीवित त छ, आँखा धमिलो होला कसैको, होइन, मोतीबिन्दु होला, केही राम्रोसँग देख्दैन, अनि अपरेसन पो गर्नुपर्ने हो कि, अनि सफासँग देख्न सक्छौँ। परमेश्वरको वचनले नै हामीलाई ज्योति पनि दिन्छ, जीवन पनि दिन्छ। परमेश्वरको वचनले नै हामीलाई अपरेसन गर्ने काम पनि गर्छ। अनि यी सबै कुरा चाहिँ वचन को हो त, के हो त भन्दा ख्रीष्ट येशू हुनुहुन्छ। त्यसकारण यो ज्योति जो ख्रीष्ट येशू संसारमा आउनुभएको छ, उहाँले यही यूहन्नाको 8 अध्यायको 12 पदमा हामीलाई भनेको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ अन्धकारमा के होला, कसो होला, कुनी, अनि त्यस्तो प्रकारले बस्नु पर्दैन। हामीको जीवनको होइन अन्तको गन्तव्य स्थान समेत पनि परमेश्वरको वचनले हामीलाई देखाइदिएको छ। यही जीवनभरिमा पनि हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के असल हो, के खराब हो, होइन, राम्रो नराम्रो सबै कुरा हामीलाई वचनले, परमेश्वरको वचनले बुझाएको छ। त्यसकारण परमेश्वरको वचन अध्ययन गर्नु पर्यो, परमेश्वरको वचन बुझ्नु पर्यो। अनि त्यसो गर्यौँ भनेदेखि चाहिँ हामी साँच्चै नै ज्योतिमा आनन्दसँग रमाइलोसँग हेर्न सक्छौँ। हामीलाई कुनै हैन, चिन्ता फिक्री, ए यो गर्नु हुँदैन थियो कि के हो, कसो यहाँ बस्नुहुन्छ कि हुँदैन, थाहा भएन भनेर डरमा, शङ्कामा, चिन्तामा अनि कसैले के हेऱ्यो भने पनि गाली पो गर्ने हो कि, त्यस्तो प्रकारले हामी बस्नु पर्दैन। परमेश्वरले हामीलाई पाप के हो, धर्म के हो, कसरी जिउनु पर्छ, सबै कुरा उहाँले हामीलाई देखाउनु भएको छ, किनभने उहाँ आफै नै ज्योति हुनुहुन्छ। त्यसकारण ख्रीष्ट येशू हामीको निम्ति जीवन पनि हुनुहुन्छ, ख्रीष्ट येशू हामीको निम्ति ज्योति पनि हुनुहुन्छ। अब अन्धकारका कुराहरू चाहिँ अघि नै भने परमेश्वरको ज्ञानको कमी, त्यो चाहिँ अन्धकारको कुराहरू छ। अब ख्रीष्ट येशूलाई हामीले पायौँ भनेदेखि, विश्वास गऱ्यौँ भने हैन हामी ज्योतिमा हुन्छौँ। अनि हामीलाई के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, सबै कुरा हामीलाई परमेश्वरले जानकारी दिनुहुन्छ। अब यो हामीले हेर्दा लाइटको कुरा, लाइफको कुरा होइन, ज्योति र जीवनको कुरा, सबभन्दा पहिला हामीले जीवन पाउनु पर्यो। ख्रीष्ट येशूमा विश्वास गर्न अनन्त जीवन मिल्छ। त्यसपछि मात्रै यो ज्योतिको अनुभवको कुराहरू होइन, आँखाले देख्ने कुराहरू, त्यो अब कतिको तेजिलो छ हामीले सुनेको, अब मलाई त्यति थाहा त छैन होइन। मानिसहरू पनि कुकुरको छाउरा बच्चा पनि के हुन्छ भन्दा एक महिनासम्म आँखाले देख्दैन अरे। हाम्रै छोराछोरी पनि एक हप्ता कि दुई हप्तासम्म आँखाले देख्दैन अरे। हामीलाई लाग्छ देखे जस्तो, किन आँखा पनि खुल्लै छ, तर जुन फोकस भएर त्यो गर्नुपर्ने हो त्यो देखेको हुँदैन अरे। कुकुरको त एक महिना भनेको सुनेको छु होइन, छाउराहरूको चाहिँ एक महिना, अनि मात्रै पछि बिस्तारै देख्दै आउँछ। हामी जस्तै उज्यालोबाट होइन कोठामा आउँदा एकैचोटि एकदमै अन्धकारी भएको हुन्छ, अन्धकारबाट ज्योतिमा जाँदा पनि एकैचोटि नदेख्ने, देख्नै नसक्ने कुरा हुन्छ, त्यस्तो हुन्छ। यो हामीले हैन पहिला जीवन पाउनु पर्यो, त्यसपछि चाहिँ ज्योतिको कुराहरू हुनु पर्यो, अनि ज्योतिले हामीलाई एकपछि अर्को देखाउँदै जाने कुराहरू गर्दछ। अब यो जुन अघि भने अन्धो मान्छेको निम्ति अब जीवनै पाएको छैन भने उसको निम्ति ज्योतिको अर्थै हुँदैन, केही मतलबै हुँदैन, के हो के हो नि हैन। हामी कतिपल्ट समाजको मान्छेलाई कुराकानी गर्दाखेरि के हो के हो उनीहरूलाई अनि खाएसार लाएसार मरेपछि लम्बसार भनेछ, यही जीवनमा खान पिउनु नै उसको निम्ति सबै कुरा हो भनेछ, अनि स्वर्गको कुरा, परमेश्वरले न्याय गर्ने कुरा उसलाई मतलब नै छैन। जबसम्म आत्मिकी जीवन पाएको हुँदैन, आत्मिकी आँखा खोलेको हुँदैन, मान्छेले यो ज्योतिको अनुभव गर्न सक्दैन। त्यसकारण अब हामी हैन प्रभुलाई पाएका मानिसहरू, हामी क्रिस्चियनहरू अनि अरूलाई पनि भन्न सक्छौँ, जो जसले प्रभु येशू ख्रीष्टलाई पाउन चाहन्छन्, पायो भनेदेखि, विश्वास गर्यो भने उनीहरूले जीवन पाउँछ। हामी जीवन पाएका, अनन्त जीवन पाएका मानिसहरूले यो कुरा जान्नु पर्यो, बुझ्नु पर्यो। अनि ख्रीष्ट येशू चाहिँ पहिला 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 सुरु यो संसार उत्पत्ति हुनुभन्दा अगाडिदेखि, सृष्टि गर्नुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ। यो कुरा मिलेन कि भन्ने हामीलाई लाग्ला, हुनुहुन्थ्यो पो हुनुपर्ने, तर उहाँको निम्ति पास्ट फ्युचरको कुरै छैन। उहाँको निम्ति सबै प्रेजेन्ट, भूतकाल र भविष्यको कुरा नभएर उहाँको निम्ति वर्तमान। अनि उहाँ पहिलादेखि लिएर अहिलेसम्म र पछिसम्म पनि हुनुहुने र हुनुहुन्छ, हुने परमेश्वर हुनुहुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। ख्रीष्ट येशू चाहिँ उहाँ यस संसारमा आउनुभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो, अहिलेसम्म पनि हुनुहुन्छ र हुनुहुनेछ। अनि येशु ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ है, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै बनाउनु भएको, उहाँले नै सृष्टि गर्नुभएको सबै कुरा हामीले विभिन्न पदहरूबाट हेरौँ। अनि तेस्रो कुरा हामीले हेरेको, येशु ख्रीष्ट नै हामीको जीवनको स्रोत, येशु ख्रीष्ट हामीको निम्ति जीवनको ज्योति पनि हुनुहुन्छ। उहाँलाई जब हामी पाउँछौँ, पछ्याउँछौँ, हामी अन्धकारमा हिँडिरहनु पर्दैन। के होला, कसो होला, गर्नुहुन्छ कि हुँदैन, यी कुरामा बस्नु पर्दैन। हामीलाई उहाँले ठिक ठिक कुराहरू बताइसक्नु भएको छ, जनाइसक्नु भएको छ। उहाँको वचन जब पढ्दै जान्छौँ, हाम्रो आँखा अझ सफा अझ सफा खुल्दै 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 जान्छ, हामी राम्ररी बुझ्दै जान सक्दछौँ। हुन्छ, म यति नै राख्छु। तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिउन्। परमेश्वरको वचन पढ्नुहोस् अनि बुझ्नुहोस्, ख्रीष्ट येशू चाहिँ पहिला पहिलादेखि नै, सृष्टिको सुरुदेखि नै हुनुहुन्छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै हाम्रो जीवनदाता हुनुहुन्छ। अनि त्यसलाई बुझेर उहाँलाई ग्रहण गर्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, अनन्त जीवन पाएर त्यो ज्योतिलाई एकदमै इन्जोय गर्नुहोस्, त्यो ज्योतिलाई एकदमै तपाईँ अनुभव गर्नुहोस्, उपयोग गर्नुहोस्, उपभोग गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामी जस्तो पापी मानिसलाई उद्धार गर्नुको निम्ति ख्रीष्ट येशूलाई मानिस रूपमा, देहको रूपमा तपाईँले पठाउनु भयो। खासमा ख्रीष्ट येशू तपाईँ सृष्टिको सुरुदेखि नै, यो सृष्टि हुनुभन्दा अगाडिदेखि नै तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। तपाईँको भाषामा पहिलेदेखि अहिलेसम्मै हुनुहुन्छ। तपाईँ वचन हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन आज देह भएर यस संसारमा आउनुभयो, हामीलाई ज्योति दिनुभयो, जीवन दिनुभयो। यस कुराको लागि धन्यवाद चढाउँदछौँ। तपाईँ सृष्टिकर्ता पनि हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। तपाईँलाई त्यही अनुसार, दर्जा अनुसार आदर इज्जत हामी दिन सकौँ। तपाईँको महिमाको निम्ति हामीलाई आशिष दिएर चलाउनुहोस्। यो बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ। आमेन, आमेन। हस्, सबैलाई जय मसीह, धन्यवाद।
जय मसीह मण्डली सबैजनालाई। हामी दुईवटा विवाहको सूचनाहरू सुन्नेछौँ। श्री राज गुरुङ तथा सुश्री शकुन्तला आसमा तामाङ नेइम जोरपाटी चर्च र श्री अनिल बुढाथोकी तथा अमृता बस्नेत नेइम जोरपाटी चर्चको बीचमा विवाह हुन गइराखेको छ। अनि हामी यो विवाह हुन गइराखेको परिवारहरूको लागि, उहाँहरूको सबै तयारीहरूको लागि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। अब आशीर्वाद। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। साथै प्रभु येशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहोस्। आमेन। मण्डली सबैजनालाई सालोम, जय मसीह। सबैजना सुरक्षित रहनुहोस्। प्रभुले धेरै तपाईहरूलाई आशिष दिउन्। जय मसीह।
हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुडाउँछ, केले पो छुडाउँछ। दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु।